बाह्रखरी मिडियामा सरलाई स्वागत छ।
धन्यवाद बाबुरामजी।
सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउँदैछ, बजेटको तयारी पनि तीव्र गतिमा भइरहेछ हैन। अलि मुलुक चाहिँ आर्थिक समस्यामा छ, अलि अर्थतन्त्र सुस्ता हुँदाखेरि धेरै सरकारलाई राजस्व उठाउन गाह्रो भइरहेको अवस्था छ र अलिकति सरकारलाई पनि आर्थिक दबावको स्थिति पनि छ। अब आउने बजेट चाहिँ कस्तो आउनुपर्छ भन्ने लाग्छ यहाँलाई?
होइन, बजेटमा अब सैद्धान्तिक रूपमा नै धेरै ठुलो एउटा डिपार्चर बजेट मार्फत गर्नुपर्ने बाध्यतामा परिसकेका छ। अहिले नै हेर्दाखेरि राज्य कोष चाहिँ झन्डै झन्डै मलाई लाग्छ 1.5 खर्बको हाराहारीबाट चाहिँ घाटामा छ। अब यो असार मसान्त, यो यस वर्षको वर्षान्त हुँदासम्म मलाई लाग्छ त 2.5 देखि 3 अर्बको राज्यकोष घाटामा पर्छ। किनभने अन्तिममा गएर डेभलपमेन्ट बजेट पनि खर्च गर्ने दबाब हुन्छ होइन। अब अहिले सरकारको राजस्व हेर्दाखेरि राजस्वले साधारण खर्च भ्याइ नराखेको अवस्था छ। त्यो त कर्जा लिएर नै डेभलपमेन्ट खर्च गर्ने हो। त्यो खर्च गर्दा 2.5 देखि 3 खर्बको यसपालि हाम्रो चाहिँ ऋण होइन बढ्ने सम्भावना मैले देखिरहेको छु। त्यसैले यो परिस्थितिले के बुझायो भने यो फेरि यो ट्रेन्ड आजको होइन नि त, विगत 2-3 वर्षदेखि त लगातार यही ट्रेन्डमा छ, आइरहेको छ। भनेपछि अब सरकारले बजेट निर्माण प्रक्रियामै मेरो त एकदमै अर्थमन्त्रीजीलाई तपाईँ मार्फत सल्लाह पनि हो, क्यापिटल एक्सपेन्डिचरको भारी सरकारले भोग्नु हुँदैन। अब पहिले एकदम चाहिँ प्राइभेट सेक्टर आउन नसकिने, एसेट मोनिटाइजेसन अन्तर्गत जान पनि नसक्ने त्यस्ता परियोजना सुरु भइसकेका छन् केही, र केही अब क्यापिटल एक्सपेन्डिचर सरकारले चाहिँ निजी क्षेत्रलाई अथवा कर्पोरेट क्षेत्रलाई हस्तान्तरण गर्न नसक्ने परिस्थितिका केही छन् भने, जस्तै अब केही मिलिटरी इन्फ्रास्ट्रक्चरका हुन सक्छन् होइन, अब केही चाहिँ अब जुडिसियल कुराहरू हुन सक्छन्, इन्फ्रास्ट्रक्चरका कुराहरू हुन सक्छन्, ती बाहेकको हकमा सरकारले क्यापिटल एक्सपेन्डिचर जिरो राख्नुपर्छ भन्ने मेरो त सल्लाह छ। र अहिले इन्भेस्टमेन्टमा सबैभन्दा हामीहरू कतिवटा इन्भेस्टमेन्ट समिट गरिसक्यौँ, पैसा अरे लगानी गर्न आओ भनेर हामीहरू सबै बोलेको बोलेकै छौँ। तर नेपालको कानुनी विरोधाभास र नेपालका कार्यविधि कानुनहरूको अङ्कुश यति चाहिँ ठुलो छ र यति डरलाग्दो छ, डेभलपमेन्ट इमर्जेन्सी घोषणा गरेर यी जहाँ आवश्यकता पर्छ त्यहाँ कार्यविधि कानुन बनाएर होइन, नियमावली अथवा चाहिँ होइन कार्यविधिहरू बनाएर अगाडि बढे भइगयो। एकचोटिलाई सबै कार्यविधि कानुन खारिज गर्नुपर्छ। सरकारले विरोधाभासपूर्ण कानुन चाहिँ अध्यादेश ल्याएर हुन्छ कि नियमित प्रक्रियाबाट हुन्छ परिवर्तन गर्न थालेको सङ्केत दिएको छ, तर कार्यविधि कानुनमा अहिलेसम्म पनि प्रवेश गरेको छैन। होयरेज कि कानुनभन्दा पनि कार्यविधि कानुनहरूको अङ्कुश नेपालमा डरलाग्दो छ। र अब यसलाई के भने नीति वक्तव्यमा बजेटमा यो कुराहरू राख्न सकिन्छ कि म आँकडा बजेटको बारेमा आँकडाको विषयमा म धेरै कुरा गर्दिनँ, म त्यसतर्फको त्यति धेरै जानकार पात्र पनि होइन, कहाँ कति ट्याक्स राख्नुपर्छ के गर्नुपर्छ भन्ने। तर जुन अगाडि नीतिहरू जुन उद्घोष गर्छ बजेटले, त्यो उद्घोष गर्ने नीतिहरूमा पहिलो डेभलपमेन्ट इमर्जेन्सी र यी कार्यविधि कानुनहरूको खारेजी, र दोस्रो अब क्यापिटल एक्सपेन्डिचर चाहिँ जिरो गर्नु पर्यो सकेसम्म। र त्यहाँ सरकारले बजेटको साइज अब आँकडाको पक्षमा एउटा आँकडा भनेको आफै मनोवैज्ञानिक विषय पनि हो क्या, 20 खर्बको 25 खर्बको बजेट ल्याउँदा जुन एउटा मनोवैज्ञानिक इम्प्याक्ट पर्छ जनता र राजनैतिक वृत्तमा, अब विज्ञहरूले त विस्तारकारी भयो सारा आफ्ना टिप्पणी होलान्, त्योभन्दा पनि यसको मनोवैज्ञानिक पक्ष चाहिँ को कारणले ठुला बजेटहरू पनि ल्याउने गरिन्छ।
सरकारले
यदि त्यस्तो हो भने 48 सालदेखि 51 सालको जुन हाम्रो लिबरलाइजेसन भयो त्यसले इनर्जी सेक्टर, मेडिकल कलेजहरू, एयरलाइन सेक्टरहरू त प्राइभेट सेक्टरलाई दिएको छ नि त। अब इनर्जी सेक्टर भने त इन्फ्रास्ट्रक्चरै हो नि त, त्यहाँ पुँजीगतै खर्च हुन्छ नि त।
हाइड्रो पावरमा मान्छेले लगानी गरेको 90% त के हो त पुँजीगत खर्चै हुन्छ त्यहाँ। माने निजी क्षेत्रबाट फेरि पछाडि त्यो चाहिँ सरकारलाई कुनै न कुनै रूपले हस्तान्तरण भइजाने प्रोजेक्ट हुन् विदेशीहरूको, हालाकि स्वदेशीहरूको 49 को ऐनले त्यो व्यवस्था गरेको छैन। तर पनि त यो इन्फ्रास्ट्रक्चरमा निजी क्षेत्रबाट यति लगानी आउने छ भनेर अहिले यत्रो पिपिए खोलेको छ नि त, बरु त्यसलाई बजेटमा इन्कर्पोरेट गरिदेऊ न। सरकारकै नीति अन्तर्गत आएको क्यापिटल एक्सपेन्डिचर त हो नि निजी क्षेत्र र कर्पोरेट क्षेत्रले लगानी गरेको, त्यो सरकारको नीति अन्तर्गत लगानी भएको होइन। तर सरकार आफैले चाहिँ अब जिरो गर्नुपर्छ र त्यो गर्नका लागि चाहिँ व्यापारिक रूपले र आर्थिक रूपले चाहिँ सम्भव भएसम्म जति अहिले निर्माणाधीन परियोजनाहरू छन् नि त, पूर्व पश्चिम राजमार्ग छ, फास्ट ट्र्याक छ, त्यसको भारी पनि नेपाली जनता र नेपाली राज्यकोषलाई नबोकाउँ कि। टोल रोड बनाउँछ भारत चाइनामा जस्तो गरेर टोल रोड बनाइहाल्छन् नि। अनि एसेट मोनिटाइजेसन अन्तर्गत तपाईँले अब साना ती रुग्ण उद्योगहरू मात्रै हेर्ने होइन कि, जस्तो कि Orient Magnesite, Hetauda cement, Udaipur cement मात्रै हेर्ने होइन। अब महेन्द्र राजमार्ग, फास्ट ट्र्याक, चाहिँ पृथ्वी राजमार्ग, यी सबैलाई हेर्नु पर्यो र यी सबैलाई एसेट मोनिटाइजेसन गर्नु पर्यो। एसेट मोनिटाइजेसन गरेर कर्पोरेट सेक्टरलाई दियो भने लोन कर्पोरेट सेक्टरले दिन्छ, बोक्छ, त्यहाँबाट राजस्व, टोलको राजस्व मात्रै कति आउँछ, भिएटी मात्रै सरकारलाई। अनि यसो गरेर 2-3 वर्षमा अलिकति चाहिँ मतलब राज्यकोष राम्रो हुँदै गयो भने ठिक छ नि त, किसानहरूलाई सब्सिडी दिनुहोस्। अहिले भारतको उत्पादनसित नेपालको किसानहरूको उत्पादनले प्रतिस्पर्धा गर्न नसकेर नेपालमा सब्सिडी छैन गरेर सबै कृषि पलायन भइसक्यो कृषि क्षेत्रबाट मानिसहरू। आज कृषि प्रतिस्पर्धा गर्न नसकेर हेर्नुहोस्, र जो उद्योगहरू कृषिमा आधारित उद्योगहरू छन् तिनीहरूको पनि हालत खराब छ, त्यसमध्ये डेरीहरू छ, किनभने त्यो प्रतिस्पर्धा गर्न नसकेर।
प्रतिस्पर्धा गर्न नसकेर
त्यस क्षेत्रमा बरु चाहिँ म त सब्सिडी बढाइदेऊ होइन, अनुदानहरू बढाइदेऊ, बरु चाहिँ म त सक्षमहरूलाई नदिए पनि हुन्छ, सामाजिक सुरक्षा असक्षम मान्छेहरूलाई बरु 4000 छ 10,000 बनाइदेऊ न राज्यकोषमा भएपछि। तर अहिले त कस्तो छ भने सारा राज्यकोषमा छैन, भएभरको भारी सरकारले बोकेको छ। अनि सरकारले भारी बोक्नुपर्छ भन्ने भाष्य सडकमा भयङ्कर पपुलर छ। अनि कति ठुलो चाहिँ म त यो विरोधाभासमा हाम्रो सामाजिक मनोविज्ञान रहेको छ भने अनि फेरि सार्वजनिक कर्जा बढ्यो भनेर होइन, त्यो हो नि त समाजवादी सोच।
समाजवादी सोच आयो भनेको यहाँको भनाइ हो।
मैले त बारम्बार भनेकै छु
यहाँले गम्भीर कुरा उठाउनुभयो। यहाँ चाहिँ के भइरहेछ भने सरकारले पुँजीगत खर्च कम छुट्यायो, चालु खर्च बढी भयो, पुँजी खर्च धेरै कम भयो। अर्को पाटो चाहिँ के भने सरकारले भएको पुँजीगत खर्च पनि खर्च गर्न सकेन भने गम्भीर आरोप लाग्यो होला। यहाँ ठ्याक्कै उल्टो कुरा गर्नुभयो। सायद यो सम्भवतः यहाँले पहिलोपल्ट यो कुरा उठाउँदै हुनुहुन्छ, यो चाहिँ पुँजीगत खर्च निल गर्नुपर्छ भन्ने अर्थ चाहिँ यहाँले निजी क्षेत्रलाई दिनुपर्छ भनेको आशय हो।
होइन, मलाई के भने कसले प्राथमिकतामा मलाई राखेर अथवा म मेरो पात्रतालाई स्वीकार गरेर कोही सोध्न आयो भने यो कुरो मैले बताइरहेको छु पहिलेदेखि नै। अब सम्भव भएसम्म निजी क्षेत्रलाई दिउँ, जस्तो केही भनिहाल्ने केही क्यापिटल एक्सपेन्डिचरमा निजी क्षेत्रलाई दिन सकिँदैन, त्यस्तो बाध्यात्मक मात्रै सरकारले लिनुपर्छ। अब संसारमा पैसा नतिरी चाहिँ गाडी कुदाउन पाइने रोड नेपालमा मात्रै छ क्या, त्यसै रोडको बदहाली पनि छ। भारतमा कुन चाहिँ रोडमा तपाईँ पैसा नतिरिकन कुदाउन पाइन्छ, चिनमा कुन चाहिँ रोडमा, अमेरिकामा कुन चाहिँ रोडमा पाइन्छ? सबै ठाउँ पैसा तिर्नु पर्दैन, टोल तिर्नु पर्दैन, टोल रोड हुन्छ नि त।
टोल रोड भन्छ।
यहाँ पनि महेन्द्र राजमार्गलाई हेर्नुहोस्, पूर्वमा त्यत्रो जनघनत्व छ, त्यसलाई टार्गेट गरेर त्यहाँ टोल रोड भएर आयो भने त्यसले ऋण तिर्न सक्यो भने तिर्न सक्यो, सकेन भने त्यो कम्पनीले बरु भाइबिलिटी ग्याप फन्डिङको ग्यारेन्टी गरिदियो। भाइबिलिटी ग्याप फन्डिङ भनेको त्यस बापत तिर्नुपर्ने ब्याजभन्दा कहीँ धेरै कमी हुन्छ। हेर्नुहोस्, अहिले त के भने सरकारले कर्जा लिएर सरकारले साउ ब्याज भुक्तानी गरेर ब्याङ्कलाई हामीहरूलाई फ्रीमा गाडी कुदाउन दिइरहेको छ।
यहाँको भनाइलाई आधार मान्ने हो भने अब चाहिँ पुँजीगत खर्च पनि सरकारको मुक्तानी होइन कि निजी क्षेत्रबाट गर्न तयार छ भन्ने आशय हो।
निजी क्षेत्र तयार, इनर्जीमा तयार भयो भने, इनर्जीमा तयार भयो भने त आज कुनै हाइड्रो पावर बापत सरकारले 1 रुपियाँ कर्जा लिनु परेको छ? छैन नि त।
अब तपाईँले पावर ट्रेड पनि दिनुभयो भने के भने ट्रान्समिसन लाइन पनि निजी क्षेत्र सरकारले लिनु पर्दैन। भारत र चाइनामा छ भने नेपालमा किन हुँदैन त्यो कुरो, होइन? अब सडक पनि दिनुभयो भने मुख्य चाहिँ मतलब अब धेरै ट्राफिक भएका सडकहरूमा प्राइभेट सेक्टरले लगानी गर्छ। अनि तपाईँले एयरपोर्ट दिनुभयो भने कमसेकम यस्तो बधाली एयरपोर्ट हुँदैन। दिल्ली जस्तो किन नेपालको एयरपोर्ट भएन? दिल्ली जिएमआरलाई दिएर त्यस्तो भयो त, अब भयो।
निस्केर आएर भयो, हो
बम्बे चाहिँ मतलब अदानीले लिएर त्यस्तो भयो, होइन? अनि एयरपोर्ट पनि त्यस्तै हुन्छ। त्यो कन्सेप्टमा जानु पर्यो र त्यो निजी क्षेत्र गरेकोबाट गरेको क्यापिटल एक्सपेन्डिचर पनि त राज्यभित्रै भएको हो नि त। बरु कर्पोरेट र निजी क्षेत्रबाट यति क्यापिटल एक्सपेन्डिचर हुन्छ भनेर तिमीले राख, सरकारले राखोस्, त्यो राख्दाखेरि बजेटको साइज ठुलो दिन्छ, यसको मनोवैज्ञानिक इम्प्याक्ट सरकारलाई प्राप्त होस्, सरकार अनपपुलर होस् भन्ने म चाहन्न। यो गर्न सकिन्छ। अर्को चाहिँ के छ भने यो साधारण खर्च घटाउनु पर्यो, घटाउनु पर्यो, राम्रो मितव्ययिता। तर मेरा एक दुईवटा बडो त्यो मतलब उल्टा प्रश्न छन् क्या, उल्टा प्रश्न छन् मेरा। सबै चाहिँ ल प्रदेश पनि खारेज गर्नुभयो, ल धेरैवटा ठाउँमा चाहिँ मतलब इन्स्टिट्युसनहरू खारेज गर्नुभयो, कति बनाउनुहुन्छ? 25-50 अरब।
त्यति हो बज्ने,
त्यसले नेपालको कायापलट हुने हो?
बढी खर्बै बज्ला ल,
ल खरबै कायापलट हुने हो?
हुँदैन, त्यो त हुँदैन, सम्भावना छैन।
यो त हामीहरू कस्तो नियन्त्रणात्मक सोचै कस्तो हो भने गरिबी उन्मुख कल्पना हुन, कल्पना पनि मान्छेले गरिबी उन्मुख कल्पना गर्न थाल्यो क्या,
धनी हुने कि गरिबी गरिबी रमाउने, हजुर
धनी होइन कि गरिब हुने। यो कल्पना कसरी आउँछ भने पोखरा एयरपोर्ट कसले के के गरे त्यसको मैले चाहिँ मतलब यो लगानीको पद्धति ठिक भएन, यहाँ भ्रष्टाचार भयो भनेर विरोध गर्ने पहिलो पात्र म पनि हो नि त पोखरा एयरपोर्टमा। तर अहिले के छ भने सबै को संलग्न भयो भनेर मान्छेहरूको फोटो टाँसेको छ, अब को भयो होला को भएन होला, त्यो इन्भेस्टिगेसन कहिले आउने हो, मान्छे सुरु भएको छ होइन। तर आजको दिनसम्म पोखरा एयरपोर्टलाई कसरी सञ्चालन गरेर त्यहाँ अधिकतम फ्लाइटहरू चाहिँ लिएर आउने भन्ने कुरोमा एक दिन पनि बहस भएको छैन। यो हो गरिबी उन्मुख बहस भनेको क्या। त पोखरा एयरपोर्ट कसरी सञ्चालन गर्ने भनेर बहस भएको भए त अमिरी उन्मुख बहस हुन्थ्यो। अब ल सबैलाई जेल हाल्यो अरे पोखरा एयरपोर्ट चल्छ?
व्यापार गर्नु पर्यो नि, पर्यो, व्यवसाय योजना बनाउनु पर्यो, त्यो बनाएको छ देखिँदैन।
व्यापार गर्नु पर्यो नि त, त्यो कुरो हामीहरू सोध्दैनौँ। हो, अब यो कसैले म छक्क पर्छु। काठमाडौँ मेट्रोपोलिटन सिटी संसारको राजधानी सहर होइन। अब चाहिँ बेलायतकै भाषा सापाटी लिने हो भने काठमाडौँको मेयर भनेको लर्ड मेयर हो होइन। हाम्रो लर्ड मेयर लिमोजिन चढेर BMW चढेर हिँड्नुपर्छ, त्यो लेभलको काठमाडौँको औकात हुनुपर्छ। अब बङ्गलादेशको कार्यकारी प्रमुख हिँड्दाखेरि पनि डेडिकेटेड जेट लिएर हिँड्छन् होइन। हाम्रो देशको प्रधानमन्त्री भने सार्वभौम जनताबाट निर्वाचित हाम्रो चाहिँ मतलब कार्यकारी प्रमुख होइन। आज शेरबहादुरजीसित रिस उठ्या होला, ओलीजीसित रिस उठ्या होला, उनीहरू कुनै धर्मराजबाट अभयदान पाएर त अब त अनन्तकालसम्मका प्रधानमन्त्री त पक्कै होइनन् होला नि त, हुँदैनन् नि त।
हुँदैन त,
त्यसै भोलि पनि त जनताको प्रतिनिधि कोही आउला नि त। काङ्ग्रेससित रिस उठ्ला, काङ्ग्रेस सकिएला, एमालेसित रिस उठ्यो जनताको, एमाले सकिएला। तर जनताकै शासन गर्नका लागि स्थापित संयन्त्र भने त एउटा राजनैतिक दलै हो नि त।
कोही न कोही त आउँछ, कोही न कोही त आउँछ भनेको
अर्को एक्स अथवा वाइ राजनैतिक दल आएर शासन गर्ला नि त। तर हाम्रो देशको कार्यकारी प्रमुख अब तपाईँ चाहिँ म त इकोनोमिक क्लासमा यात्रा गरोस् भन्ने म चाहिँ चाहन्न क्या,
त्यो सम्भावना पनि देखिँदैन।
हुनु पनि हुँदैन।
हुँदैन।
डेडिकेटेड जेट लिएर हिँड्नु पऱ्यो नि यार। अहिले हाम्रो प्रधानमन्त्री हिँड्दा, हाम्रो राष्ट्रपति हिँड्दाखेरि त्यो त्यसको लागि समृद्धि हुने कुरा चाहिँ सोचौँ न हामीहरू।
तर त्यसको लागि त आर्थिक समृद्धि चाहियो नि, हामी आर्थिक समृद्धि गर्नुपर्ने। हजुर हजुर,
जहिले तहिले यार के अरे खान पुगेन भनेर भूतपूर्व राष्ट्रपतिले भन्यो, राष्ट्रपतिलाई 10,000 बढाइदियो भत्ता भनेर युएन क्राई भएको छ, अचम्म छ मान्छे। त्यो सोचै गरिबी उन्मुख। ल तपाईँले रामवरण यादवलाई र विद्या भण्डारीलाई भत्ता दिन छोड्नुभयो, कति पैसा बचाउनुहुन्छ तपाईँ? त्यसकारण त्यो अमिरी उन्मुख हुनु पर्यो कि भर्सक राष्ट्राध्यक्ष भएर रिटायर भएको मान्छेलाई राज्यले, अरू देशमा पनि छ त, उसित अरू पूर्वाधार छैन भने एउटा आवास दिएर उसलाई त जीवनभर बस्ने स्थिति बनाइदिनु पर्यो नि। मतलब त्यसकारण हामीहरूको सोचै यो छ होइन।
सबै यो लोकप्रियतावादले गाँजेको अवस्था
अनि लोकप्रियतावादले गाँजेको हो। अब यसमा चाहिँ मैले यति मात्रै भने, अब अरू चाहिँ केही चाहिँ अब विशेष एजेन्डाहरू चाहिँ उहाँले इन्कर्पोरेट गर्नै पर्छ,
जस्तो अब यो कुरा अर्को थपिहालेँ हजुरलाई मैले, जुन यहाँले चाहिँ पुँजीगत खर्चको विषयमा जुन राज्यले गर्नुहुन्न, अब निजी क्षेत्र आउनुपर्छ भन्ने आशय पहिलोपल्ट बोल्दै हुन्छ नि यहाँले, जुन कुरा भन्नु भएको छ यहाँले, त्यो कुरा चाहिँ कार्य हुने सम्भावना कतिको छ यहाँको उसमा?
कार्यान्वयन गर्नुपर्छ। होइन भने अब के हुन्छ भने यसपालि 3 अरब बढ्यो, अर्को वर्ष यही विगतका जस्तै बजेट लिएर आयो भने र क्यापिटल एक्सपेन्डिचरको भारी सरकारले बोक्छु भनेरै अगाडि बढ्यो भने र ठुठुला परियोजनाको सपना चाहिँ जनतालाई बाँड्ने स्थिति हुँदाखेरि अर्कोचोटि 6 देखि 7 अर्ब खर्ब चाहिँ बजेट डिफिसिट हुन्छ हेर्नुहोस्। किनभने अब झन् चाहिँ मतलब राजस्व घट्ने क्रममा जान्छ क्या, किन धेरै त इभीहरू आएका छन्, पेट्रोलियमबाट आउने राजस्व हरेक वर्ष घट्दै जाने हो अब होइन।
हो जान्छ।
पेट्रोलियममा आधारित चाहिँ मतलब भेहिकलहरू पनि कम आयात हुन्छन्, त्यसको राजस्व पनि घट्दै जाने हो। अनि निजीलाई पुँजीगत खर्च गर्न नदिएपछि त्यहाँबाट आउने राजस्व पनि घट्दै जाने हो। भने राजस्व अहिले तिरिराखेकालाई राजस्वको दर बढाएर हुँदैन कि, व्यवसायको वातावरण बढाएपछि राजस्व तिर्नेहरूको सङ्ख्या बढाउनु पर्यो र यही दरमा पनि राजस्व तिर्नेहरूको कमाइ बढाउनु पर्यो। कमाइ बढाएपछि राजस्व स्वतः बढ्छ। त्यसकारण नियन्त्रणात्मक किसिमले जो अहिलेसम्म आइरहेको छ, अब पूर्ण सेकेन्ड स्टेज अफ लिबरलाइजेसनमा जान पर्यो।
त्यसको लागि निजी क्षेत्र तयार छ सरकारले?
निजी क्षेत्र त यहाँको निजी सुन्नु यहाँको निजी क्षेत्रको सामर्थ्यले जति भ्याउँछ गर्छ, होइन भने पैसाको नाम भनेकै लिक्विड हो।
निजी क्षेत्रको सामर्थ्यले भ्याउँछ अथवा यहाँको पुँजीले भ्याउँछ?
अर्को मैले किन अब तपाईँलाई भन्दै जाउँ, त्यसमा जस्तो स्टक एक्सचेन्जदेखि अब बाहिर त हामीहरूले खुला गरेका छौँ विदेशी, तैपनि विदेशबाट पैसा ल्याउन सजिलो छैन यहाँ। अब तपाईँले स्टक एक्सचेन्जमा पनि एफआइआईलाई छोडिदिनु पर्यो। भारतको त लिबरलाइजेसनको सुरुवातै स्टक एक्सचेन्जमा एफआइआईलाई खुला गरेर हो नि त, हामीले त अहिलेसम्म खुला गरेका छैनौँ है।
छैन,
त्यहाँबाट सुरु गर्नु पर्यो। संसारमा डिजिटल एसेटको यत्रो प्रभाव अगाडि आइसक्यो। डिजिटल एसेट अथवा क्रिप्टो करेन्सीहरूलाई लिगलाइज गर्नु पर्यो। ठिक छ, तिमीले लिमिटेड क्रिप्टो करेन्सीहरूलाई मात्रै लिगलाइज गर एउटा मापदण्ड बनाएर। अब त्यसको चाहिँ क्रिप्टो एक्सचेन्जहरू नेपालमा खोलेर क्रिप्टो एक्सचेन्जमा संसारभरि नेपाली युवाहरूले काम गरिरहेका छन्, तिनीहरूलाई यहाँ पैसासहित आएर काम गर्ने वातावरण निर्माण गर्नु पर्यो। अहिले क्रिप्टोको काम गरे भनेर 18-20 जना कतिजना इन्जिनियरहरू जेलमा परेका छन्। त्यस्ता कानुनहरू त बदल्नु पर्यो, बनाउनु पर्यो, त्यस हो बनाउनु पर्यो।
कानुन बनाउनु पऱ्यो, क्रिप्टो मैत्री कानुन बनाउनु पऱ्यो भनेको भनाइ हो। हजुर,
र यही बजेट मार्फत यो डिपार्चर आयो भने अहिले चाहिँ मतलब अरबौँ रुपियाँ कमाएर बाहिर बसिरहेका नेपाली युवाहरू त यहीँ आउँछन् नि। अहिले तपाईँलाई एउटा गजब कुरा भनौँ, यो जति बोर्डर लाइनको सहरहरू छ नि, त्यहाँका सबैलाई त आर्थिक महत्त्वाकाङ्क्षा हुन्छ होइन। सामाजिक महत्त्व र राजनीतिक महत्त्वाकाङ्क्षा भएका मान्छेहरूलाई पनि त आर्थिक स्रोत अपरिहार्य हो,
चाहिन्छ पनि
चाहिन्छ पनि। अब युवाहरूले के गर्न थाले भने सबै कोही बागडुग्रातिर सिलिगुडीतिर, यता घर यता छ, बिहानै उठ्यो बागडुग्रा सिलिगुडीमा एउटा अफिस लियो, इन्डियन सिम उतैबाट गर्यो, उतैबाट व्यवसाय दर्ता गर्यो, कारोबार उतै गर्यो, फार्बेसगन्जमा गर्यो, नतनमा गर्यो, अनि बेलुका आउँदाखेरि इन्डियन सिम उतै छोड्यो, किन यहाँ त क्रिप्टो वालेट भयो भने त पक्रिहाल्छ होइन, उतै छोड्यो।
पाइन्छ।
अब के भयो भने कर पनि उतै निर्माण भयो, ट्रान्जेक्सन सबै उसैले गरेको छ। अब पैसा उसले उहीँ सञ्चित गर्नु पर्यो, यहाँ आउँदा त स्रोत के हो भनिहाल्छ। अब बिस्तारै पैसा उसले धेरै कमाउँदै जाँदाखेरि कि पैसा छोड्नुपर्ने कि नागरिकता छोड्नुपर्ने स्थिति हुन्छ र अब नेपालको नागरिकता छोड्नुतिर मान्छे लाग्ने। युवाहरूको अहिलेको हालत मैले भनेको जसरी यताबाट साइकल लिएर नर्सिङ पढ्न उता जान्छन् नि, त्यसै गरेर केटाहरू मोटरसाइकल लिएर बोर्डरसम्म जान्छन्, मोटरसाइकल त्यहाँ छोड्छन् अथवा गाडी त्यहाँ छोड्छन्, पारिपट्टिबाट थ्री व्हिलर अथवा रिक्सा लिएर उताको अफिसमा जान्छन्, बकाइदा यो काम भइरहेको आउँदैन।
पैसा नेपालमा आउँदैन, पैसा उतै गइरहेछ, घरमा
अर्को पनि तपाईँलाई गजबको उदाहरण गर्छु। दिल्लीमा बसेका, कलकत्ता अथवा यतातिर बसेका मानिसहरू चाहिँ आफ्नो परिवारको सबैको एटिएम कार्ड छ, 8-10वटा। 1 लाख रुपियाँ आइसी स्वाबको प्रति महिना स्वाब गर्दाखेरि त काहीँ केही केमा खर्च गरिस् भनेर केही पनि देखाउनु पर्दैन, स्रोत देखाउनु पर्दैन, खर्च गरेको बिल भएर पनि देखाउनु पर्दैन, होइन?
पर्दैन, देखाउनु पर्दैन,
त्यो फरेन एक्सचेन्ज रेगुलेसन एक्ट त लाग्दैन। त 10जना 10वटा कार्ड रहेछन् भने वर्षको 12 दशा 1 करोड 20 लाख आइसी त उसले त्यहाँ स्वाब गरेर लिएर गइरहेको छ। ती कारोबार गर्छ अनि त्यो पैसाले ती कर, भारतमा कर निर्माण भएको छ। त्यसकारण यो त अपरिहार्य, तुरुन्त गर्नुपर्ने। यसले कर धेरै, करमा पनि ठुलो टेवा पुग्छ। मेरो त प्रस्ताव छ भारतमा जति कर छ त्योभन्दा 2-5% कम कर गरिदिउँ हामीहरू डिजिटल यसमा क्रिप्टो करेन्सीहरूमा, पैसा नेपाल आउँछ।
पैसा यहाँ नेपाल आउँछ, पैसा नेपाल आउँछ भन्ने
हेर्नुहोस्, यो एकदमै जरुरी छ। र यस्तो गऱ्यो भने त अब जो मैले यो कुरा गरिरहेको छु, नेपालीहरूकै पनि त हेर्नुहोस्, तपाईँले क्षमता क्षमता भन्नु नि प्राइभेट सेक्टरको झन्डै 300 मेगावाटका प्रोजेक्टसम्म नेपालका प्राइभेट सेक्टरले नै आँट गरेर नेपालको ब्याङ्कहरूले नै सुरु गरेको छैन।
गरे हो।
60-80 अरबका प्रोजेक्ट त हामीहरू प्राइभेट सेक्टरले अहिले चाहिँ नेपाल नै आर्थिक स्रोतबाट पनि हामीहरू जुटाउन सक्षम हुन्छौँ भनेर हामीहरूले काम गरिरहेका छौँ, भइ पनि रहेका छ। नेपालको एउटा ब्याङ्कको 60 अर्बसम्म कोर क्यापिटल भइसक्यो भनेको इन्फ्रास्ट्रक्चरमा त एउटा पार्टीलाई उसले 30 अरबसम्म दिन सक्छ भने नेपालकै स्रोत पनि बढाएको छ। अब किन तुरुन्तै रिटेल लोनमा, गाडीमा, घरमा त्यत्रो धेरै जान सक्ने स्थिति किन छैन भन्नुहुन्छ भने नेपाल चाहिँ पपुलेसन कम छ, अहिले पपुलेसन ठुलो छैन। त्यसकारण त्यसमा गएन भने पनि अब इन्फ्रास्ट्रक्चरमा गयो भने त झनै राम्रो भयो नि त, रियल सेक्टरमा लगानी भयो नि त, होइन? जिडिपी कन्ट्रिब्युटिङ सेक्टरमा लगानी भयो नि त। त्यसकारण यहीँ पनि ब्याङ्किङ सेक्टरको पनि क्षमता छ, निजी क्षेत्रको पनि क्षमता छ। फेरि तपाईँले जो अघि मैले डेभलपमेन्ट इमर्जेन्सी लगाएर सबै चाहिँ कार्यविधि कानुनहरू खारेज गर्नुहोस् भने नि, त्यसअनुसार ब्युरोक्रेसी त्यस्तो मात्रै गरेन, ब्युरोक्रेसीको एटिच्युड पनि ठिक ठाउँमा लिएर आउनुपर्छ। अब काम गर्नेको हेर्नुहोस्, अब काम गर्नेका लुप त्यो मतलब केही गल्तीहरूको मात्रै अनुसन्धान भएर काम गर्नेहरू र फाइललाई टुङ्ग्याउने मान्छे ब्युरोक्राटहरू मात्रैलाई चाहिँ अख्तियारले लगेर चुमुर्क्याउने होइन क्या। काम नगर्ने र जिन्दगीमा एउटा निर्णय पनि नगर्ने
त्यो पनि अख्तियार दुरुपयोग हो नि।
त्यो अख्तियारको दुरुपयोग, अख्तियारको अनुपयोग गर्नु पनि अख्तियारको दुरुपयोग हो।
हो
अख्तियारको अनुपयोग गर्नेहरूलाई चाहिँ पहिले ठेगान लाउनु पर्ने स्थिति छ। दुरुपयोग होइन कि अनुपयोग गर्नेलाई हेर्नुहोस्। र यो यस्ता कुराहरूमा पनि परिवर्तन गर्नुपर्छ। त्यसो भयो भने नेपालको प्राइभेट क्षेत्रले भएन भने नेपालको प्राइभेट सेक्टरले नै इन्टरनेसनल चाहिँ मतलब त्यो अब एमएनसीदेखि लिएर इन्टरनेसनल इन्भेस्टरहरूलाई लिएर आउँछन् नि, बाहिरको फरेन इन्भेस्टरहरूलाई लिएर आउँछन् नि,
हो,
त्यो गाह्रो कुरै छैन।
यहाँलाई
इन्भेस्टमेन्ट गर्ने, इन्भेस्टमेन्टको एम्बासेडर भने त प्राइभेट सेक्टरै हो नि हो। सरकारलाई सचिव र मन्त्रीले भनेर भन्दा यहाँको एउटा बिग हाउसले भनेको कुरो पत्याउँछ नि त इन्टरनेसनल इन्भेस्टरले।
त्यो त सही हो,
त्यस्तो वातावरण गऱ्यो भने नेपालको क्यापिटलले भएन भने बाहिरबाट पनि आउँछ, ठुलो कुरै छैन।
त्यो त ल्याउनु पऱ्यो आफ्नो ठाउँमा छ। तर अहिले अर्थमन्त्रीले पनि भनिरहनु भएको छ बजेट प्रणालीमा चेन्ज हुन्छ अलिकति, अब नयाँ कुरा आउँछ भनेर उहाँले के गर्न खोजिरहेको भन्ने मेसेज दिइरहनु भएको छ। तपाईँले के कतिको नयाँ कुरा आउने अनुमान गर्नु सक्नुहुन्छ?
अब नयाँ कुरा केही भने अब उहाँलाई चाहिँ मेरो अब सादर अनुरोध, एउटा क्रिप्टोलाई लिगल गर्नु पर्यो, टोकनाइजेसनदेखि लिएर क्रिप्टोको होइन ट्रेड गर्ने पनि वातावरण निर्माण गर्नु पर्यो यहाँ एउटा। अब र सकिन्छ भने नेपालको वातावरणले डाटा सेन्टरहरू राख्ने, एआईको माइनिङ यहाँ गरियो भने नेपालको चाहिँ मतलब भौगोलिक स्थिति पनि त्यही छ, उनीहरूले क्याप्टिभ प्लान्टै पनि निर्माण गर्न सक्छन्। क्रिप्टोको माइनिङ यहाँ गऱ्यो भने क्याप्टिभ प्लान्ट उनीहरूले निर्माण, क्याप्टिभ प्लान्ट नै निर्माण गरेर हाइड्रो पावर पनि उनीहरूले नै बनाएर प्रयोग गर्न सक्छन्। त्यो स्थितिमा हामीहरू जान सक्छौँ। एउटा यो ठुलो डिपार्चर हुन्छ। अर्को डिपार्चर के भने नेपालको जनसङ्ख्या घट्दो क्रममा भएको र क्रस अब भनौँ न कन्ट्री माइग्रेसन पनि धेरै बढिरहेको अवस्थामा हामीले बरु सेलेक्टेड एरियामा भए पनि विदेशीहरूलाई घर जग्गा किन्न दिनुपर्छ। रियल इस्टेटको व्यापार गर्न नदेऊ बरु घर जग्गा किन्न चाहिँ देऊ कि। जस्तो अब हामीहरूले भनौँ न नगरकोटमा हामीहरूले हाउसिङ डेभलप गऱ्यौँ, एपार्टमेन्ट डेभलप गऱ्यौँ भने बलिउडको मान्छेले नै किनेर तपाईँले कति आउँछन् बलिउडको मान्छेहरू त्यहाँ किन्न, पैसो आउँछ नि त। जस्तो कि पोखरामा माथि होइन नौडाँडातिर अथवा ढिकुर पोखरीतिर भन्नुहोस्, रूपाकोटतिर चाहिँ घर बनाउन पाउने हो भने विदेशीहरू आउँदैनन् र
स्थायी बसोबास दिनु पऱ्यो भन्ने यहाँको भन्ने हो।
उनीहरूलाई नेपालमा मात्रै नि त घर जग्गा किन्न नपाउने कानुन। भारतमा तपाईँ 6 महिना बसेको छ भने किनिहाल्छ, बाहिरबाट पनि मसित यति पैसा छ भने त भारतमा विदेशीले किन्न पाउँछ, चाइनामा पनि पाउँछ, नेपालमा मात्रै नपाउने हो। अनि त्यो खुला गरिदियो भने त्यसले पनि एउटा ठुलो परिवर्तन लिएर आउँछ नेपालभित्र। अहिले चाहिँ मतलब इकोनोमीमा एउटा ठुलो बुस्टर डोज हुन्छ यो। अर्को चाहिँ मलाई लाग्यो के भने तपाईँले ट्रेडमा हेर्नुभयो भने अहिले हरेक चिजको कन्जम्सन घटेर गयो, हरेक चिजको। रेस्टुरेन्टमा गएर सोध्नु होला, चाहिँ त यो स्टोरहरूमा गएर सोध्नु होला, हरेक चिजको कन्जम्सन घटेर गएको छ। भनेको पपुलेसन चाहिँ हामीहरूको एउटा चाहिँ मतलब घट्दो क्रममा छ। र चाहिँ अस्ति एउटा विवाहमा हाम्रो भेट भएको थियो, हाम्रो सुरेन्द्र पाण्डेजीले भन्नुभयो कि 400 भन्दा बढी पालिकाको चाहिँ पपुलेसन ग्रोथ त नेगेटिभ छ, काठमाडौँ महानगरपालिका लगायतको। यो भन्दा डरलाग्दो कुरा हो। अबको 5-7 वर्ष पछाडि, 10 वर्ष पछाडि पुलिस आर्मीमा पनि मान्छे नपाउने।
यो ट्रेन चाहिँ
अनि स्कुलमा हेर्नुहोस्, स्कुलमा चाहिँ बच्चाहरू भर्ना भइरहेका छैन नेपालमा। दोस्रो तपाईँको यसपालि सबैको इनरोलमेन्ट हेर्नुहोस् कलेजहरूको
धेरै कम छ,
चाहिँ मेडिकल साइन्स बाहेक कहीँ पनि 100% इनरोलमेन्ट छैन यसैपालि।
किन यस्तो भइरहेको छ यो?
मतलब एक त +2बाट बाहिर पनि गयो होला धेरै है। दोस्रो कुरा चाहिँ हाम्रो पपुलेसन ग्रोथ एकदम नेगेटिभ भयो। अब पपुलेसनलाई कसरी अगाडि बढाउने, पपुलेसन ग्रोथ कसरी मेन्टेन गर्ने? अब त यसपालिको बजेटले त यो पपुलेसन ग्रोथलाई टार्गेट गरेर दुईवटा बच्चा जन्माउनेलाई केही प्याकेजहरू घोषणा गर्ने हो कि, फेरि यसरी पनि नहोस् कि यो डेमोग्राफिक पर्सेन्टेजमा डेमोग्राफिक एट्याक हुने स्थिति पनि छ। हेर्नुहोस् तराईमा त्यो भइरहेको छ, त्यसलाई निरुत्साहित गर्नु पर्यो, फेरि पपुलेसन पनि बढाउनु पर्यो। त्यो दोहोरो दायित्वमा छ, त्यसका लागि केही प्याकेज लिएर आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो पनि एउटा एकदम महत्त्वपूर्ण हो। यो मेरो अर्थमन्त्रीजीलाई विनम्रतापूर्वक सल्लाह पनि हो।
जस्तो सरकारले हालसालै भर्खरै चाहिँ 5वटा कानुन लगानी मैत्री एकदम वातावरण भएको कानुनहरू बनाएर ल्याएको छ, यहाँले स्वागत पनि गर्नुभएको छ। अब त्यो कानुनले त लगानी वातावरण कति बनाउने सम्भावना देख्नुहुन्छ यहाँले? के छ अवस्था हो अब त्योभन्दा आएपछि अवस्था लगानीको वातावरण सुध्रेको हो,
होइन, त्यो एकदम राम्रो असल नियतले लिएर आएको छन् ती सबै होइन। त्यसको लागि मैले त अनि वातावरण बनिसकेका छैन।
के वातावरण बनिसकेको स्थिति हो अब नेपालमा लगानीको?
यसमा सबैभन्दा बाधक कानुन वन सम्बन्धी कानुन र वन सम्बन्धी कार्यविधि कानुनहरूलाई अहिलेसम्म छोइएको छैन। वन र वातावरण सम्बन्धी त्यो सबभन्दा ठुलो बाधक हो, त्यो पनि छुनु पर्यो। भूमि सम्बन्धी पनि अस्ति भएन, भूमि सम्बन्धी पनि छुनु पर्यो। यी कानुनको कुरा भयो। तर कार्यविधि कानुनलाई अहिलेसम्म नछोएको हुनाले पुरै कार्यविधि कानुनहरू त खारेज गरेर मैले भनिसकेँ त डेभलपमेन्ट इमर्जेन्सी छ हो
सस्पेन्ड गर्नु पऱ्यो भन्ने त भन्नुहुन्छ यहाँले। हो, भनेपछि यो कानुनले मात्रै जुन अहिले संसदले पास गरेको जुन लगानी मैत्री कानुन छ, निजी क्षेत्र मैत्री कानुन छ, त्यो कानुन बनाएर मात्रै कुरा छैन।
ले मात्रै पर्याप्त हुँदैन, पर्याप्त।
यसलाई के गर्नु छ, यसलाई के गर्नु छ भन्नु एक दिन भनेर भन्नुहोस् न।
अनि पहिलो कुरो वन सम्बन्धी धेरैवटा छन्, यो त संवादमा मात्रै सकिँदैन। हामीहरूले त 3 महले बनाएर प्राइभेट सेक्टरसित माग्यो भने हामीहरू दिइहाल्छौँ, पहिले पनि दिएकै हो, दिइराखेको छ है।
दिइरहेको छ नि त्यो त।
अनि भूमि सम्बन्धी पनि छन्, ती कानुनहरूको गर्नु पर्यो है खारेजी। अनि अब दोस्रो चाहिँ नि कार्यविधि कानुनहरूमा धेरै चाहिँ सबै खारेजै गर्नुपर्छ भन्ने हो मेरो त। खारेज गरेर जहाँ आवश्यक पर्छ त्यहाँ बनाउँदै लागू गर्दै गर्ने हो। यो अहिले त कानुनभन्दा पनि कार्यविधि कानुनको समस्या छ कि अहिले धेरै ठुलो नियमावली र कार्यविधिको कारण, नियमावली कार्यविधि निर्देशिकाहरूले रोकिरहेका छ,
कानुनले खारेज नियम कानुनले रोकिरहेको छ, सहज हुने भनेमा झन् अप्ठ्यारो काम गरिरहेछ, जसले लगानीकर्तालाई एकदम असर भइरहेछ, असर भइरहेछ।
झन् अप्ठ्यारो काम गरिरहेका छ, एकदमै व्यावधान, लगानीको लागि व्यावधान भइरहेको छ, त्यो छ। र अहिले चलेको सबभन्दा ठुलो बहस भने अब चलिरहेको छ, अस्ति प्रतिवेदनमा पनि आयो क्या र हाम्रो रामेश्वर खनालजीको, म चाहिँ त्यो अलिकति समाजवाद र उदारवादप्रतिको माया, समाजवादप्रतिको तुष्टिकरणले गर्दाखेरि अलिकति वर्णसङ्कर प्रतिवेदन उहाँको मैले पढेँ आद्योपान्त है। तर त्यहाँ एउटा चाहिँ के भने पेगिङको कुरा चाहिँ त्यहाँ पनि उठाइएको रहेछ, जो मैले 12 वर्षदेखि उठाइरहेको थिएँ। तर डरलाग्दो विषय के भने पेगिङ पुनर्विचार गर्नुपर्छ भनेको छ, पेगिङ सिफ्टको कुरा गरिएको छैन। यो चाहिँ झन् डरलाग्दो। हामी
कन्भर्टेबल करेन्सी कुरा गरेको छैन।
अङ्गुलातिर जान्छौँ है। इन्डियन करेन्सीसितको पेगिङ चाहिँ हटाउने, अर्को परिवर्त्य विदेशी मुद्रामा पेगिङ चाहिँ हामीहरू गरेनौँ भने भोलि तपाईँको चाहिँ आइसी र एनसीको अनुपात 200-300 झन् बढ्दै गयो भने त झन् गरिबीले झन् गरिबी, गरिबीले झन् गरिबी निर्माण हुँदै जाने हो।
भनेपछि यहाँको भनाइअनुसार मान्ने हो भने डलर र युरोसँग पेगिङ गर्नुपर्छ भन्ने हो आशय हो।
होइन, अब संसारभरिको करेन्सी अहिले कन्भर्टेबल करेन्सी जतिवटा भए पनि मेजर डलरै हो, डलरसित पेगिङ गर्नुपर्छ। यो त 12 वर्षदेखि कुरा गरिरहेका हो। त्यो गर्यो भने यसरी आर्थिक क्रियाकलाप बढ्छ नि, बाहिरबाट कर्जा लिन पनि अप्ठ्यारो भएन, ठुल्ठुला परियोजनाहरू हामीहरू बाहिरबाट कर्जा लिएर गर्न सक्छौँ, त्यो हेजिङको रिस्क भएन। त्यो गर्दाखेरि अहिले जस्तो अब एउटा अध्ययन आइएमएफको अध्ययन अनुसार 225 पुग्नुपर्छ भारूसितको अनुपात भन्ने पनि आएको छ। अहिले भनेको मतलब हामीहरूले चाहिँ कृत्रिम रूपमा अनुपात फिक्स गरेर छ नि त। अब यही आजकै डेटमा चाहिँ हामीहरूले डलरसित पनि यही अनुपात हामीहरूले फिक्स गरिदिउँ, अब पेग गरिदिउँ भने त्यस पछाडिको जुन यो बाहिरबाट पैसा लिएर आउने रिस्क समाप्त हुन्छ नि। अब हामीहरूले के भने एक्सपोर्ट त अहिले प्रमोसन गर्ने स्थितिमा हामीहरू पुगेका छैनौँ, किनभने हामीहरूसित एक्सपोर्ट सेक्टरै ठुलो छैन। इम्पोर्ट सब्सटिट्युसन र इन्फ्रास्ट्रक्चरमा लगानी हाम्रो महत्त्वपूर्ण कुरा हो। अब टुरिज्म क्षेत्रबाट जे आउने आइरहेकै छ, रेमिटेन्सबाट जे आउने आइरहेकै छ। त्यसो एक्सपोर्ट हाम्रो कता कता उफ्रिनुपर्ने विषयवस्तु नै होइन अहिले। इम्पोर्ट सब्सटिट्युसन र इन्फ्रास्ट्रक्चर सेक्टरको लगानी सबभन्दा महत्त्वपूर्ण विषय हो। यो दुईटालाई यसले सहजीकरण गरेर अहिलेको भनौँ न 135 4, 34, 35 कति छ डलरको, यो आजको दिनमा होइन जब कृत्रिम रूपमा राखिएको चाहिँ मतलब सटै दर भए पनि एक वर्ष डेढ वर्षभित्रमा यो रियल भ्यालुमा आइपुग्छ।
बजारको मूल्यमा भनौँ बजार,
अब रियल भ्यालुमा आइपुग्छ यो है। त्यसकारण म त कतै इन्डियासित डिपेगिङ गर्ने अनि डलरमा पेगिङ नगर्ने हो भने चाहिँ हामीहरूलाई चाहिँ मतलब झन् यो सुइसाइडल हुन्छ। बरु इन्डियासितै पेगिङ गरेर भारतकै क्यापिटल मार्केट चाहिँ कसरी प्रयोग गर्ने त्यतातिर लागौँ। इन्डियासित डिपेगिङ गर्ने हो भने त डलरसित पेगिङ गर्नै पर्छ, विकल्प छैन, नत्र सकिन्छौँ हामी।
त्यसको विकल्प छैन, नत्र हामी सकिन्छौँ। जस्तो रामशेर खनालले दिएको प्रतिवेदनमा चाहिँ विदेशी लगानी खुला गर्नुपर्छ भन्ने आशय पनि व्यक्त गरेर देखिन्छ, किनभने लाँदाखेरि पनि पछि पैसा फिर्ता आउँछ भन्ने आशा पनि छ।
होइन, त्यसमा केही राम्रो होइन, मैले भनिसकेँ उदारवादप्रतिको व्यापक रूपमा उहाँको चाहिँ समर्थन भाव त्यहाँ देखिन्छ, तर समाजवाद उन्मुख विषय जुन छ नि, संविधानले प्रावधान पनि छ नि, त्यो समाजवादको तुष्टिकरण गरेन भने केही पनि अगाडि आउँदैन भनेर त्यो चाहिँ तुष्टिकरण गर्ने वाक्यांशहरू र नीतिहरू पनि प्रशस्त त्यहाँ सुझाइएको छ।
डलर र कुरो के छ भने जस्तो परिकल्पना गरेको
अर्थात् समाजवादको तुष्टिकरण र उदारवादको समर्थनको त्यो वर्णशङ्कर रूपमा आयो प्रतिवेदन। म त पूर्ण उदारवादमा जानुपर्छ भन्ने पक्षको मान्छे, त्यसकारण मलाई मन परेन त्यो, जति मन पर्नु पर्थ्यो त्यति मन परेन। मैले आलोचना पनि गरेँ आफ्नै ब्लगमा पनि,
आंशिक समर्थन गर्नुभयो यहाँले।
आंशिक समर्थन गरेँ मैले।
जस्तो काङ्ग्रेसले 2046-47 पछि जुन सरकार गठन गर्यो नि, त्यसपछि धेरै नीतिगत कानुनहरू धेरै कुरा खुला गर्यो। काङ्ग्रेस चाहिँ खुला भनौँ आर्थिक उदारीकरणको चाहिँ नीति अवलम्बन गर्ने पार्टी रूपमा संसारमा परिचित छ। त पछिल्लो 62-63 सालपछि चाहिँ अलिकति काङ्ग्रेस पनि कता कता यो चाहिँ अलिकति संरक्षणवादतिर गएको हो कि अथवा उदारवादपट्टि
हो, कार्यविधि कानुन र काङ्ग्रेसका नेताहरूको अभिव्यक्तिले त्यही देखिन्छ।
अलि पनि हेर्दाखेरि
तर अहिले आएर चाहिँ के छ भने यो एहसास अहिले आएर यो 6-8 महिना पछाडि एहसास यथेष्ट हुन थाले जस्तो छ। किन हाम्रै यो तपाईँहरू कमर्सियल भाषा युएसबी भन्छ नि, काङ्ग्रेसले आफ्नै युएसबीलाई प्रयोग गर्न सकेन भन्ने कुरो त्यो एहसास हुन थाले जस्तो छ। जस्तो आज ब्याङ्किङ सेक्टर यो लेभलमा पुग्यो, त्यो उदारवादकै कारण होइन।
इनर्जी सेक्टरमा यो तादादको इन्भेस्टमेन्ट आएर आज जे जति नेपाली जनताको जीवन इनर्जी मार्फत जे जस्तो भएको छ त्यो उदारवादकै कारणले होइन। आज सामान्य मान्छे पनि हवाईजहाज चढ्न पाएको छ उदारवादकै कारणले होइन। आज गरिबका 200 देखि 250 जना छोराछोरीहरू निःशुल्क प्राइभेट मेडिकल कलेजमा अध्ययन गरिरहेका छन् छात्रवृत्तिमा, त्यो उदारवादकै कारणले होइन। यी कुरालाई आजसम्म काङ्ग्रेसले तपाईँले काहीँ कुनै नेताले भाषण गरेर जनतालाई बुझाउने कोसिस गरेको देख्नु भएको छ?
ब्रान्डिङ गर्न सकेको छैन।
ब्रान्डिङ गरेको छ होइन? उसले त के भने उदारवाद र निजीकरणबाट डिफेन्सिभ भएर हिँडिरहेको छ।
हामीले निजीकरण गर्ने भनेर भनेकै छैन।
निजीकरण पुगेन, त्यतिखेरै निजीकरण पूर्ण रूपेण गरिदिएको भए आज तपाईँ हामीले तिरेको करले हेटौडा सिमेन्ट पालेर उदयपुर सिमेन्ट पालेर बस्नु पर्दैन थियो नि त। उल्टो त्यहाँबाट कर आउँथ्यो नि हामीहरूलाई। उल्टो अरूतिरबाट आएको करले सामान्य जनताले, एउटा खेती किसानी गर्ने मान्छेले तिरेको भ्याटले तपाईँले उदयपुर सिमेन्ट पालेर बस्नु भएको छ आज। ऊ चाहिँ भन्दा ओरिएन्ट म्याग्नेसाइटलाई अनसेक्योर्ड लोन दिएर बस्नु भएको छ। त्यो मोल्न त आउँदैन थियो नि त। राज्यका यस्ता चाहिँ अनप्रोडक्टिभ दायित्वहरूमा राज्यले लगानी गर्नु पर्दैन थियो नि त। त्यो पुगेन भनेर एग्रेसिभली आउनुपर्ने, गल्ती गरे। अब एकथरी हुल्लडबाज हल्लाबाजहरू छन्, तिनीहरूले चाहिँ मतलब ठुल्ठुलो स्वरमा कराउँछन्, अनि सञ्जालीय दुष्टता त त्यसै किसिमले अभिव्यक्त भइराखेको हुन्छ। त्यसले कङ्ग्रेसका नेताहरूमा भयङ्कर ठुलोको बचाव भाव निर्माण भएको देख्छु म। त्यो बचाव भाव निर्माण हुनुपर्ने जरुरी नै छैन एग्रेसिभली।
अब चाहिँ लाइनमा आएको
र अस्ति एउटा त्यो बजेटकै बारे एउटा कार्यक्रम थियो काङ्ग्रेसको केन्द्रीय कार्यालयमा। अब उदारवाद काङ्ग्रेसले लिएर आएको उदारवादको पक्षमा अरू हामीहरू तीव्रतर रूपमा जान्छौँ भनेर शेरबहादुरजीले बोल्नुभयो। त्यो एउटा लामो समय पछाडि काङ्ग्रेसको होइन सुप्रिमोले आधिकारिक रूपमा बोलेको त्यो हो है।
अलिकति डाटा आयो,
अनि 6 महिनादेखि गगन थापाले बोलिहिँडेका छन् उदारवादैमा जानुपर्छ भनेर। अरू सबै नेताहरूले त्यसरी बोलिरहेका छैनन् होइन, प्रभावशाली नेताहरूले। अब आशा एवं विश्वास गरौँ समाजवादको भूत उफ्रेर अब उदारवादतिर चाहिँ कङ्ग्रेस उन्मुख भयो भने त्यसले नेपाली नेकपा एमालेलाई पनि ड्र्याग गरेर लिएर आउँछ। त्यहाँ पनि त उदारवादको पक्षमा सापेक्ष रूपमा उदारवादमा जानुपर्छ भनेर अर्थमन्त्री पनि भनिराख्नु भएको छ होइन, भनिराख्नु भएको छ।
पछि हुनुहुन्छ।
सुरेन्द्र पाण्डे त कहिलेदेखि बोलिराख्नु भएको छ होइन। त्यहाँ त त्यो यो चाहिँ अब स्थापित भयो भने मलाई अब अलिकति होप पनि छ।
सरकारले चाहिँ संस्थान व्यवस्थापन भनेर नयाँ कानुन बनाएको छ अहिले। सातवटा संस्थानलाई चाहिँ व्यवस्थापन गर्ने भनेर अर्थ मन्त्रालयले जिम्मेवारी दिएको छ, त्यसको अध्ययन गर्न थालेको पनि छ। के अब यो सुरुवात गरे हो, निजीकरणको सुरुवात गर्यो?
यो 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 सुरुवात गरेर त्यसले प्रतिबन्ध यो अहिलेसम्म पनि समाजवादी तुष्टिकरणकै अध्यायमा छ त्यो पोलिसीहरू है। सबै कुरो राज्यले गर्नुपर्छ, भारी जति राज्यले बोक्नुपर्छ भन्ने समाजवादी जुन सोच छ नि त्यसैको तुष्टिकरण छ।
त्यो निजीकरण भन्ने शब्द विवादित भएको हुनाले अलि व्यवस्थापन भनेर राखिएको छ भन्ने कुरो छ।
अनि मौद्रिकीकरण भन्ने आएको छ नि त, मौद्रिकीकरण गर्नु नि त, निजीकरण। निजीकरण तपाईँलाई रिस उठ्छ शब्दसित, कहिलेकाहीँ मान्छेलाई शब्दसित रिस उठ्छ कि मान्छेको मनोविज्ञानको विषय नै हो। त्यसो जनताकरण भन्नुहोस्, नेपालको जनताले नि किनेर चलाउने न हो, जनताकरण भनिदिनु नि त। ल हामी जनता होइनौँ, सार्वभौम जनता नेपालको, अरू कोही चाहिँ मतलब विनोद चौधरी सार्वभौम जनता होइन, अन्त जनताकरण भनिदिनु नि त। त्यसो भए जनताले सेयर लगानी गर्छ, चलाउँछ, सरकारले किन त्यो तनाव लिन्छ?
भनेपछि यो अहिले संस्थानको जुन निजीकरण सम्बन्धी कुन ऐन आएको छ नि, त्यसले के निजीकरण गर्ने आशयले आएको होइन त्यो?
अन्त आएको छ अहिले त केही स्वागतयोग्य छ। अस्ति 5वटा कि 8वटा अरे, 5वटा निजीकरण, 7वटा निजीकरण गर्ने भन्ने पनि आयो।
पाँचवटा सातवटा
तर त्यसमा अहिले पनि हेटौडा कपडा मिल होइन कारखाना जस्ता त्यस्ता केही अझै पनि बाँकी छन्।
बाँकी छ,
यो फेज वाइज होइन कि आपतकालीन आपूर्ति व्यवस्थापन गर्ने एउटा संस्थान बाहेक सबैलाई कम्पनीकरण र निजीकरण गर्नुपर्छ। अहिले तपाईँले गोरखापत्र संस्थान चार्टर एक्टबाट चलाउनु पर्ने के कारण छ?
कानुन
गोरखापत्र संस्थान ऐन अन्तर्गत गठन भएको त यो जमानामा
भएको छ, यो जमाना छ।
एनएसी चार्टर एक्ट अन्तर्गत चलाउनु पर्ने के जरुरी छ? बरु सरकारले पनि केही सेयर राख्छ भने राख, जनताले सेयर हाल्छ, अर्को निजी क्षेत्रहरू आएर सेयर हाल्छ, एउटा लिमिटेड कम्पनी भएर चलेको भए आज त्यो वाइड बडीदेखि लिएर केहीको काण्ड सरकारलाई लाग्दा पनि लाग्दैन थियो। अब एयरपोर्टहरू सरकारले चलाउनु पर्ने के जरुरी छ? एयरपोर्ट पनि त्यसरी कर्पोरेट सेक्टरलाई दिएको भए आज त्यत्रो लाइन लागेर चाहिँ म त फोटो त कसैको छापिँदैन थियो नि पोखरा एयरपोर्टमा। त्यस कारण एकदम तीव्रतर रूपमा त जानुपर्छ। तर अहिले पनि सरकार के भने हिचकिचाइ हिचकिचाइ क्या, समाजवादको ह्याङओभरको कारणले हिचकिचाइ हिचकिचाइ अगाडि बढेको देख्छु म।
सरकारले सहजीकरण गरिदिने, नीति निर्माण गरिदिने, आर्थिक गतिविधि सबै निजी क्षेत्रलाई जिम्मा दिने,
बाँकी चुप्प लागेर निजी क्षेत्रलाई दिने, अब अन्यथा भयो भने अनुगमनहरू सुपरभिजन त अब नियमन भनेर सरकारकै ड्युटी एन्ड रेस्पोन्सिबिलिटी
त्यहाँबाट राजस्व लिने, नियमन चाहिँ गर्ने बाटो भइहाल्छ। हाम्रो जस्तो देशमा त्यो 100% नै निजीकरण भनेर जुन उदारीकरण भनेर त्यो कार्यान्वयन हुनसक्छ र हाम्रो जस्तो देशमा? काहीँ
कार्यान्वयन हुनुपर्छ जनताको हितका लागि। होइन भने लेखेर राखे हुन्छ, अहिलेसम्म जस्तो भइरहेको छ नि यही स्थिति कन्टिन्यू रह्यो भने सामाजिक सुरक्षाको दायित्व बढ्छ, पेन्सन दायित्व बढ्छ, बढाबढै गर्छ होइन। त्यसले गर्दाखेरि अब मान्छेको एभरेज आयु बढाबढै गर्छ। त्यसले गर्दा अब केही वर्ष पछाडि सरकारले पेन्सन र सामाजिक सुरक्षा भत्ता पनि दिन सक्ने स्थिति नहुन सक्छ।
त्यो देखिरहेको, त्यो मन्त्रीले भनिरहनु भएको छ त अहिले त त्यो बाहिर सार्वजनिक भइरहेको अवस्था हो नि त, भइरहेको देखिन्छ।
भइरहेको छ
जस्तो एमसिसी ल्याउनलाई धेरै यहाँले पहल गर्नुभयो, ठुलो लबिङ गर्नुभयो, यहाँ गाली पनि खानुभयो, ताली पनि खानुभयो, तर अहिले आएर एमसिसी रोकियो। अब एमसिसी
होइन, चारवटा देशलाई चाहिँ रोकेको छैन नि, चारवटा त।
होइन, अहिले पछिल्लो समय आएर रोक्ने भन्ने कुरो पनि आएको छ, के एमसिसी रोकिए अवस्था हो अथवा आउने सम्भावना के छ?
अब यसको ठ्याक्कै लिगल स्ट्याटसको जवाब त मैले तपाईँलाई दिन सकिनँ। चारवटा मङ्गोलिया, नेपाल लगायतका चारवटा देशलाई चाहिँ नरोक्ने भन्ने कुरा पनि आएको बिचमा होइन। त्यो आएको भने सरकारको कूटनीतिक लबिङ राम्रो भयो भन्ने मेरो ऊ हो। सरकारलाई त्यसमा चाहिँ म त सरकारको प्रशंसा गर्छु,
परराष्ट्र मन्त्रीले भेटिनु भन्ने कुरो आएको छ
परराष्ट्र मन्त्रीजीको पनि प्रशंसै गर्छु। त्यो स्थिति हो भने। त्यो होइन भने यसको विकल्पमा मैले भने चाहिँ सरकारले अहिलेसम्म जति खर्च गरेको छ, अमेरिकनहरूले जति खर्च गरेको छ, त्यो सबै सरकारको इन्भेस्टमेन्ट मानेर एउटा निजी क्षेत्रलाई त्यो चाहिँ मतलब बनाउनलाई दियोस्, पावर ट्रेड सहितको। त्यो बुट त बुटै त हो नि, इनर्जी इन्फ्रास्ट्रक्चर, रोड सबै बुटै त हो नि।
बुट मोडलमा,
बुट मोडलमा दियो भने निजी क्षेत्रले लगानी गरिहाल्छ।
त्यो समस्या छैन।
अहिले यो नेपालमा
एमसिसी गयो भने हाम्रो समस्या छैन, हामीले नयाँ मोडलमा गयो भने
त्यो जिम्मा दिए हुन्छ, कोही मान्छे पनि यो पावर सेक्टरमा लागेका हामी जसले पनि म्यानेज गर्न सक्छ, it's not big thing. तर उदारीकरणमा चाहिँ जानु पर्यो क्या। आज निजी क्षेत्रलाई पावर ट्रेड दिएको भए आज ट्रान्समिसन लाइनको यो हविगत हुँदैन थियो नि त। तपाईँले जेनेरेसन दिनुभयो, ट्रान्समिसन दिनु भएन र डिस्ट्रिब्युसन दिनु भएन, त्यसैले नै यो हविगत भएको, कन्ट्रोल भयो, त्यो पनि गर्नु पर्यो।
कन्ट्रोल भयो त, अब गाइनु भयो।
आज रोड निजी क्षेत्रलाई दिएको भए तपाईँ हामीहरूको यत्रो सार्वजनिक ऋण यत्रो बढ्यो भनेर हामीले बहस पनि गर्नु पर्दैन थियो। पूर्व पश्चिम राजमार्ग उहिले तयार भएको हुन्थ्यो, फास्ट ट्र्याक उहिले तयार भएको हुन्थ्यो, एउटा मान्छे वीरगन्जबाट 1.5 घन्टामा काठमाडौँ आइपुगिसकेको हुन्थ्यो अहिलेसम्म। त्यसले वर्षको चाहिँ मतलब 1-1.5 अरब त तपाईँलाई राजस्व के अरे भिएटी मात्रै निर्माण गरिराखेको हुन्थ्यो।
समय दिनुभयो, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।